नमस्कार, म अभिजित बुढाथोकी र मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी series what's wrong with ASS exam भन्ने सिरिजको पार्ट 2 लिएर आएका छौँ। यसमा पार्ट 2 मा हामीले दुईवटा पोस्टलेट्सहरूलाई, टु पोस्टलेट्सहरूलाई चाहिँ हामीले हतियारको रूपमा लिनेछौँ र त्यसको टु पोस्टलेट्सहरूको इन्ट्रोडक्सन हुन पनि जरुरी छ। त्यही भएर मैले टु पोस्टलेट्सहरूलाई यहाँ लिस्ट गरेको छु। फर्स्ट पोस्टलेट छ हाम्रो only one perpendicular line can be drawn from a point to a line है। यसको मतलब कुनै एउटा लाइन छ भने यो लाइन र एउटा पोइन्ट छ भने यो पोइन्टबाट लाइनसम्म जम्मा हामीले एउटा मात्रै पर्पेन्डिकुलर लाइन खिच्न सक्छौँ भनेर फर्स्ट पोस्टलेटले भन्छ। सेकेन्ड पोस्टलेटले के भन्छ भने the perpendicular line so drawn is the shortest. र यसरी एउटा पोइन्टबाट एउटा लाइनमा जुन पर्पेन्डिकुलर लाइन खिचिन्छ त्यो पर्पेन्डिकुलर लाइन सबैभन्दा छोटो हुन्छ है। मतलब हामीले यदि यतातिर अरू लाइन्सहरू खिच्यो भने यो लाइनहरूभन्दा सबैभन्दा सर्टेस्ट हुन्छ भनेर सेकेन्ड पोस्टलेटले भन्छ। अब यो पोस्टलेटले भनेको कुराहरूलाई हामीले एकचोटि थ्योरिटिकल्ली प्रुभ गरेर हेरौँ। फर्स्ट पोस्टलेटको लागि भने ओन्ली वान हामीलाई के भनेको छ भने एउटा लाइन एउटा पोइन्टबाट एउटा लाइनमा जम्मा एउटा मात्रै पर्पेन्डिकुलर लाइन खिच्न सकिन्छ भनेको छ। तर हेरौँ त, यदि एउटा लाइनमा कुनै एउटा पोइन्टबाट दुईवटा पर्पेन्डिकुलर लाइन खिचेको भए के हुन्थ्यो भनेर हेरौँ है। मानौ यो PQR, यसरी PQR, यहाँनिर मानौ PQ पनि यो लाइनसँग QR अथवा यो लाइन मानौ AB हो। AB लाइनमा PQ पनि पर्पेन्डिकुलर छ र सिमिलरली AB लाइनमा PR पनि पर्पेन्डिकुलर लाइन छ भनेर एज्युम गरौँ। त्यसो एज्युम गर्दा यो राइट एङ्गललाई लिएर हेर्दा है, in right angle triangle PQR, right angled triangle PQR 90 डिग्रीको अपोजिटको हाइपोटेनिस हुन जान्छ, बाँकी दुईटा बचेका एउटा पर्पेन्डिकुलर अर्को के हुन्छ, बेस हुन्छ। र हामीलाई पाइथागोरस थ्योरमबाट के थाहा छ भने by Pythagoras theorem h square is equal to p square plus b square भन्ने हामीलाई थाहा छ है। हाइपोटेनिसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square, और हाइपोटेनिसको स्क्वायर हामीसँग के छ यहाँ PR, perpendicular के छ PQ, अनि बेस के छ QR, QR को स्क्वायर। यो हाम्रो फर्स्ट कन्क्लुजन भयो। कसलाई लग्दाखेरि भने Q as a right angle चाहिँ क्यूलाई लग्दाखेरि भयो। अब फेरि हामीले एज अ राइट एङ्गल आरलाई लगेर हेरौँ। In right angle triangle PRQ, right angle हामीले PRQ अथवा आरलाई हामीले राइट एङ्गलको रूपमा लग्यो भने के होला, 90 को अपोजिटको यो हाइपोटेनिस हुन जान्छ, बचेका दुईटा पर्पेन्डिकुलर र बेस हुन जान्छ है। यसमा फेरि पनि पाइथागोरस थ्योरम युज गरौँ, बाई युजिङ अथवा बाई पाइथागोरस थ्योरम हामीलाई थाहा छ h square is equal to p square plus b square हो। और एच यहाँ के छ हेरौँ, एच छ PQ square is equal to P छ PR, PR square plus base छ QR, QR square है। और यहाँबाट हामीले के गर्न सक्छौँ भने यो जुन QR छ, अब यो पर्पेन्डिकुलर बेस र हाइपोटेनिसको कुरा सक्यो हाम्रो। यो QR को लेन्थ हामीले पत्ता लगाउन खोजौँ है। QR चाहिँ कति होला भनेर पत्ता लगाउन खोज्दा हामीलाई के चाहियो त, अरू जस्तो यहाँ छ हाम्रो यहाँ देख्न सक्छौँ PQ स्क्वायरको भ्यालु के छ, PR square plus QR square छ। यो भ्यालुलाई हामीले यहाँ पुट गरौँ है। PR स्क्वायरलाई P now यसलाई हामीले I मान्न सक्छौँ, यसलाई II, putting value of PQ square from II in I we get, हामीले के पाउन सक्छौँ भने PR square is equal to PQ स्क्वायरको ठाउँमा हामीलाई सेकेन्ड इक्वेसनबाट भ्यालु पुट गर्नु छ। सेकेन्ड इक्वेसनमा भ्यालु के छ? PR square plus QR square. PQ स्क्वायरको ठाउँमा हामीले भ्यालु पुट गऱ्यौँ, प्लस बच्यो के? क्युआर स्क्वायर बच्यो, और यताको प्लस पिआर स्क्वायर यता आउँदा के हुन्छ? माइनस पिआर स्क्वायर, यता बच्यो क्युआर स्क्वायरमा क्युआर स्क्वायर जोड्दा 2 क्युआर स्क्वायर, पिआर स्क्वायरमा पिआर स्क्वायर रिड्युस गर्दा 0, यता बच्यो 2 क्युआर स्क्वायर, 2लाई यता ल्याउँ, डिभाइडमा गयो QR square or 0 is equal to QR square. यहाँबाट हामीलाई के थाहा हुन्छ भने QR is equal to 0, अथवा हामीलाई माथिबाट नै थाहा भइसक्छ। अब 2 क्युआर स्क्वायर 0 हुनको लागि 2 त 0सँग इक्वल हुने कुरा भएन, क्युआर स्क्वायर केसँग इक्वल हुनु पर्यो? 0सँग इक्वल हुनु पर्यो। अब क्युआर स्क्वायर चाहिँ 0सँग इक्वल हुनको लागि क्युआरको भ्यालु कति हुनु पर्यो? 0 हुनु पर्यो। अथवा हामीले स्क्वायर रुटलाई सरी स्क्वायरलाई यतापट्टि ल्याएर स्क्वायर रुट बनाएर 0को स्क्वायर रुट पनि के नै हो त? 0 नै हो भनेर क्युआरको भ्यालु हामीले कति निकाल्यौँ यहाँबाट? 0 निकाल्यौँ। यसको मतलब हामीले यो फिगरमा राम्रोसँग हेर्दाखेरि यदि कुनै पनि पोइन्टबाट एउटा लाइनमा दुईवटा पर्पेन्डिकुलर लाइन खिच्दा है, त्यो पर्पेन्डिकुलर लाइनहरूको बिचको जुन डिस्टेन्स छ क्युआर भन्ने डिस्टेन्स छ, यो क्युआर डिस्टेन्स कति छ? 0 छ। 0 भन्नुको मतलब के त? यहाँ डिस्टेन्स नै छैन। यसको मतलब यो पनि यता छ, यो पनि यता छ, र एउटा यो पिक्यू र पिआर चाहिँ एकअर्कासँग के गर्छन् त? कोइन्साइड गर्छन् है, एकमाथि अर्को पर्छ भन्न खोजेको हो यो। यदि यसलाई मैले फिगरमा बनाएँ भने हामीसँग मानौ एबी लाइन छ, पिक्यू पनि पर्पेन्डिकुलर छ, PQ QR is equal to 0 आउनु भनेको त के हो त? क्यू र आर एउटै पोइन्टमा हुनु हो। क्यू जुन पोइन्टमा छ आर पनि त्यही पोइन्टमा हुनु हो। यसरी हामीले के प्रुभ गर्यौँ भने only one perpendicular line can be drawn from a point to a line है। हामीले एउटा दुईवटा राइट एङ्गल ट्रायङ्गल सरी दुईवटा पर्पेन्डिकुलर लाइन खिच्यौँ भने के हुन्छ भनेर हामीले हेर्दाखेरि क्युआरको भ्यालु त 0 आयो है, क्यूदेखि आरसम्मको डिस्टेन्स 0 आयो। 0 आउनुको मतलब क्यू जुन पोइन्टमा छ आर पनि त्यही पोइन्टमा छ है, क्यू जुन पोइन्टमा छ आर पनि त्यही पोइन्टमा छ। यसरी हामीले फर्स्टमा यो फर्स्ट पोस्टुलेटलाई प्रुभ गरेका छौँ, जसले के भन्छ भने only one perpendicular line can be drawn from a point to a line. अब हामीलाई सेकेन्ड पोस्टुलेटमा आउनु छ। सेकेन्ड पोस्टुलेटले के भन्छ भने यसरी जो ड्र गरिएको जुन पर्पेन्डिकुलर लाइन छ यो पर्पेन्डिकुलर लाइन सबैभन्दा के हुन्छ भनेर प्रुभ गर्नु छ, सर्टेस्ट हुन्छ भनेर प्रुभ गर्नु छ है। अब प्रुभ गरौँ। प्रुभ गर्दा फेरि पनि हामी राइट एङ्गल ट्रायङ्गल र पाइथागोरस थ्योरमकै युटिलाइज गर्छौँ। मानव एउटा लाइन छ, एउटा पोइन्टदेखि हामीले सुरुमा एउटा पर्पेन्डिकुलर लाइन खिच्छौँ। यो लाइन हाम्रो एबी हो, पी क्यू। अब मानव हामी क्यूदेखि राइटतिर पनि जान सक्छौँ, क्यूदेखि लेफ्टतिर पनि जान सक्छौँ। क्यूदेखि राइटतिर जतिसुकै एकदम इन्फाइनाइटेसिमल है, सबैभन्दा सानो, सानोभन्दा सानो इन्फाइनाइटेसिमल गए पनि अथवा इन्फाइनाइटली लार्ज है, ठुलोभन्दा ठुलो गए पनि हामीले क्यूदेखि यतातिरको एउटा कुनै पोइन्ट चाहिँ आर छ है। मानव यो डिस्टेन्स मैले भने जस्तै इन्फाइनाइटेसिमल पनि हुनसक्छ, सबैभन्दा सानो पनि हुनसक्छ, सानोभन्दा सानो, अथवा इन्फाइनाइटली लार्ज पनि हुनसक्छ, ठिक्कको मिडियमको जति पनि हुनसक्छ है। तर जिरो हुन भएन। क्युआर चाहिँ क्युआर is greater than के हुनु पर्यो, जिरो हुनु पर्यो। यो केसमा हामीले पीदेखि आरसम्म एउटा लाइन खिच्यौँ भने यहाँ कस्तो ट्रायङ्गल बनिरहेको छ, राइट एङ्गल ट्रायङ्गल बनिरहेको छ। फेरि राइट एङ्गल ट्रायङ्गलमा हामीले पाइथागोरस थ्योरम अप्लाई गर्न सक्छौँ। 90 को अपोजिटमा हाम्रो हाइपोटेन्युस बस्या छ, बाँकी दुईवटा पर्पेन्डिकुलरले के हुन् त, बेस हुन्। यसरी हामीले प्रयोग गऱ्यौँ भने युजिङ पाइथागोरस थ्योरम हामीलाई थाहा छ पाइथागोरस थ्योरमले भन्छ h square is equal to p square plus b square. अब साइडहरू पुट गरौँ, एच को ठाउँमा पिआर, पी को ठाउँमा पिक्यू र बी को ठाउँमा क्युआर स्क्वायर। और यसलाई हामीले उल्टाएर के लेख्न सक्छौँ त, PQ square plus QR square is equal to PR square. अब यसरी पुट गर्दाखेरि हामीले के देख्नु पर्यो भने यहाँ PQ स्क्वायरमा केही एड गरेर बल्ल त्यो केसँग इक्वल भएको छ, PR स्क्वायरसँग एड भएको छ। त्यसको मतलब PQ को स्क्वायर चाहिँ PR को स्क्वायर भन्दा के छ, सानो छ है। अथवा यसलाई हामीले एकदमै कङ्क्रिट इक्जाम्पल लगेर हेर्नुपर्दा जस्तो PQ को भ्यालु मानौँ कति छ, 1 को स्क्वायर छ, QR को भ्यालु कति छ, 2 को स्क्वायर छ, is equal to अब PR को स्क्वायर भनेको 1 को स्क्वायर 1 भयो, 2 को स्क्वायर कति भयो, 4 भयो, 1 मा 4 जोड्दा 5 भयो। अब 5 भनेको केसको स्क्वायर हो, रुट 5 को होल स्क्वायर हो है। अथवा यसलाई हामीले पाइथागोरियन ट्रिप्लेट्सहरू हामीलाई थाहा छ, अहिले रुट 5 को भ्यालु अहिले 2 पोइन्ट समथिङ हुन आउँछ है। 4 को 2 हुन्छ भने रुट 5, 4 को स्क्वायर रुट 2 हुन्छ भने रुट 5 को स्क्वायर रुट 2 पोइन्ट समथिङ हुन आउँछ। ल यसलाई छोडेर हामीले फर our हैन इजिनेसको लागि हामीले एउटा पाइथागोरियन ट्रिप्लेट्सलाई लग्न सक्छौँ। जस्तो 3 को स्क्वायर प्लस 4 को स्क्वायर is equal to 5 को स्क्वायर, हामीलाई थाहा भएको कुरा हो। 3 3 जा 9, 4 4 जा 16, 3 र सरी 9 र 16 जोड्दा 25, 5 को स्क्वायर पनि कति छ, 25 छ। यहाँ हेऱ्यो भने हामीले यो 4 लाई एकछिन इग्नोर गर्यो भने 3 is less than 5 छ कि छैन, 3 को स्क्वायर जम्मा 9 छ, 5 को स्क्वायर 25 छ, 9 is less than 25 छ। यो स्क्वायरहरूलाई हटाएर हामीले नम्बरलाई मात्रै हेऱ्यो भने पनि 3 is less than के छ, 5 छ। त्यसैले कुनै पनि एउटा लेन्थको स्क्वायरमा हामीले अर्को लेन्थको स्क्वायर जोडेर हैन एउटा थर्ड लेन्थ आइरहेछ भने यो थर्ड लेन्थभन्दा यिनी दुईटै लेन्थहरू स्मल हुन्छन् है। तर अहिले हामीलाई चाहिएको कुन हो त, PQ हो, किनभने PQ भनेको कुन एउटा सर्टेस्ट, PQ चाहिँ हामीले सर्टेस्ट डिस्टेन्स हो अथवा सर्टेस्ट लाइन हो भनेर प्रुभ गर्न खोजिरहेका छौँ है। PQ भनेको त्यस्तो पर्पेन्डिकुलर लाइन हो है। त्यसैले अब यहाँबाट हाम्रो कन्क्लुजन के आयो भने PQ square is less than PR square. PR square भन्दा PQ square सानो छ, किनभने PR स्क्वायरसँग बराबर हुनको लागि PQ स्क्वायरमा केही जोड्नु परेको छ, केही जोड्नु पर्दा त अभियसली सानो हुने भयो। यसरी हामीले स्क्वायरलाई हटायौँ भने यहाँबाट PQ is less than के आउँछ, PR आउँछ। अब PQ is less than PR आयो भने हामीले के बुझ्नु पर्यो भने QR एकदमै सानोभन्दा सानो लगे पनि PR भन्दा PQ के छ, सानो छ। यसको मतलब PQ सबैभन्दा के छ त, सर्टेस्ट छ। हामीले यसरी प्रुभ गर्यौँ PQ is less than PR भनेर प्रुभ गर्यौँ, जुन चाहिँ सेकेन्ड पोस्टुलेट भन्छ the perpendicular line so drawn is the shortest line है। अब यसबाट हामीले अर्को कुरा के पनि निकाल्न सक्छौँ भने कुनै पनि मानव हामीले यहाँ QR बराबरको हामीले यतापट्टि एउटा S भन्ने पोइन्ट लग्यौँ है। यहाँ A छ भने यहाँ पनि A छ मानौँ है। हाम्रो सर्टेस्ट डिस्टेन्स हामीले मानौँ यो पर P छ र P देखि एससँग हामीले अर्को एउटा लाइन खिच्यो भने मानौ P देखि एससम्म यो चाहिँ हाम्रो P छ, P देखि एससम्म B छ र P देखि आरसम्म C छ। हामीले गर्न खोजिरहेको के भन्दाखेरि कुनै पनि एउटा पर्पेन्डिकुलर लाइनको साइडमा हामीले उही लेन्थ भएको लाइन्सहरू चाहिँ जम्मा दुईवटा खिच्न सक्छौँ भनेर हामीले प्रुभ गर्नु छ है। योभन्दा सुरुमा हामीले के गर्यौँ, पर्पेन्डिकुलर लाइन चाहिँ सबैभन्दा छोटो हुन्छ है। दुईवटा पोस्टुलेटको कन्क्लुजन के हो भने पर्पेन्डिकुलर लाइन सबैभन्दा छोटो हुन्छ, त्यही भएर यो कतिवटा मात्रै खिच्न सकिन्छ, एउटा ओन्ली वान मात्रै खिच्न सकिन्छ। तर छोटोभन्दा अलिकति ठुलो जति पनि छन् है, छोटोभन्दा भनौँ न अलिकति बढी जति पनि छन् त्यो सबै लेन्थहरू चाहिँ जम्मा कतिवटा खिच्न मिल्छ, दुईवटा खिच्न मिल्छ भनेर अब थोरै एउटा कन्क्लुजन निकालौँ है। यहाँबाट के आइसकेको छ भने PR को square is equal to PQ square plus QR square है। हामीले भ्यालु पुट गरौँ, सजिलोको लागि मैले भ्यालुहरू राखेको। हामीले के लगाएको छौँ भने यहाँदेखि क्यूदेखि आरसम्मको डिस्टेन्स पनि ए, क्यूदेखि एससम्मको डिस्टेन्स पनि ए है। PQ को डिस्टेन्स पी, PS को डिस्टेन्स बी, PR को डिस्टेन्स सी। हामीले यहाँ के प्रुभ गर्न खोजिरहेछौँ भने to prove B is equal to C हुन्छ है भनेर प्रुभ गर्न खोजिरहेछौँ है। एक्जियम प्रयोग नगरेर है, अरू कुनै जस्तो थ्योरम्सहरू हामीले के भन्न सक्थ्यौँ भने यदि कुनै पनि लाइनले पर्पेन्डिकुलरली हैन, कुनै पनि एउटा ट्रायङ्गलमा बेसलाई पर्पेन्डिकुलरली बाइसेक्ट गर्छ भने, यो त बाइसेक्ट इक्वल इक्वल छ नि त हैन, कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा एउटा पर्पेन्डिकुलर लाइनले बेसलाई बाइसेक्ट गर्छ भने त्यो ट्रायङ्गल आइसोसेलेस ट्रायङ्गल हुन्छ अनि हामीले PS is equal to PR भनेर भन्न सक्छौँ। तर त्यो थ्योरम्सहरू केही पनि प्रयोग नगरेर यदि हामी यही पाइथागोरस थ्योरमहरूकै माध्यमबाट जानु पर्यो भने के होला त भने PR को भ्यालु कति छ हामीसँग? C square is equal to PQ को भ्यालु, PQ को भ्यालु छ P square plus QR को भ्यालु के छ हामीसँग? A square है। सिमिलरली हामीले अब यतापट्टिको राइट एङ्गल ट्रायङ्गलमा हेरौँ। In right angled triangle PQS, PQS मा हेर्दा यो 90 हो, 90 को अपोजिटको हामीलाई थाहा छ यो हाइपोटेन्युस हो, यो पर्पेन्डिकुलर भइहाल्यो, यो बेस तलको बेस भइहाल्यो है, यो बेस यो perpendicular. H square is equal to P square plus B square भन्ने हामीलाई थाहा छ। हाइपोटेन्युस के छ हाम्रो? 90 को अपोजिटको PS, PS square, perpendicular हामीले पर्पेन्डिकुलर लाइनलाई नै मानेका छौँ PQ square plus base हामीले यो तलको QS लाई मान्यौँ, QS को स्क्वायर। भ्यालु पुट गरौँ, PS को भ्यालु छ B, B को स्क्वायर, PQ को भ्यालु छ P, P को स्क्वायर प्लस QS को भ्यालु छ A, A को स्क्वायर। यहाँ हामीले अब यहाँ हेर्दा C स्क्वायरको भ्यालु पनि कति आएको छ? P square plus A square. B स्क्वायरको value पनि कति आएको छ? P square plus A square. त्यसो भए C square is equal to के हुनु पर्यो? B square हुनु पर्यो। स्क्वायरलाई हटाउँ, C is equal to के हुनु पर्यो? B हुनु पर्यो। मतलब यसबाट हामीले थ्योरिटिकल्ली के प्रुभ गर्यौँ भन्दा कुनै पनि एउटा पर्पेन्डिकुलर लाइनको बोथ साइडमा है, आइदर साइडमा हामीले सेम लेन्थ भएको जम्मा कतिवटा लाइनहरू खिच्न सक्छौँ? दुईटा लाइन खिच्न सक्छौँ है, एउटा साइडमा एउटा लाइन, अर्को साइडमा अर्को लाइन। यसलाई हामीले प्र्याक्टिकल्ली पनि हेर्न सक्थ्यौँ है। यो कुराहरू हाम्रो सबै थ्योरिटिकल्ली भयो। अब यदि मानौँ मैले प्र्याक्टिकल्ली यसलाई लगेँ भने अगाडिको दुईवटा पोस्टुलेट्सहरूलाई चाहिँ एउटा हाम्रो बेसको रूपमा एज्युम गरेर है, त्यसो गर्दा कुनै पनि एउटा लाइन छ, लाइनमा हामीले सबैभन्दा छोटो भनेको पर्पेन्डिकुलर लाइन खिच्न सक्छौँ। मानौँ मैले यो P देखि Q सम्मको डिस्टेन्स 3 cm को खिचेको छु है, 3 cm को खिचेको छु। अब मैले 3 cm भन्दा ठुलो लाइन खिचेँ भने म यतातिर बढ्दै जाँदाखेरि पनि के भइरहेछ? लेन्थ बढ्दै गइरहेछ। मानौँ मलाई 4 cm को खिच्न मन लाग्यो, म बढ्दै जाँदा 3 cm भन्दा बढ्दै गइरहेछ, 3.1, 3.2 होइन, जति पनि बढ्न सक्छ, इन्फाइनाइटेसिमल पनि बढ्न सक्छ होइन, इन्फाइनाइटली लार्ज पनि हामीले बढाउन सक्छौँ र मैले थोरै मात्रै बढाउन चाहेँ। यसरी बढ्दै जाँदा हामी यहाँ कहीँनिर पुगेर कहाँ पुग्छौँ त? 4 cm मा अवश्य पुग्छौँ। सिमिलरली हामी यो साइडमा बढ्दाखेरि पनि मानौँ यो चाहिँ 3 cm छ, यो अलिकति 3 cm greater than 3 cm भयो, अझ बढाउँदै बढाउँदै जाँदा इक्वल टु कहाँ पुग्यो त? 4 cm पुग्यो। अब योभन्दा बढी पनि हामी जान सक्छौँ, तर अहिले मैले देखाउन खोजेको के हो भने हामीले कुनै एउटा सर्टेस्ट लाइन चाहिँ 3 cm को छ भने मलाई मानौँ 4 cm को लाइन खिच्न मन लाग्यो भने मैले के गर्न सक्छु, यो सर्टेस्ट लाइनको बोथ साइडमा खिच्न सक्छु भनेर मैले देखाउन खोजिरहेको छु। यसै गरी म यतातिर पनि बढ्दै आयो भने यो लाइन, यो त सर्टेस्ट लाइन, पर्पेन्डिकुलर लाइन त सबभन्दा सर्टेस्ट लाइन हो, योभन्दा अलिकति यता आउने बित्तिकै यो लाइन चाहिँ के हुन्छ त 3 cm भन्दा ग्रेटर हुन्छ र बढ्दै जाँदाखेरि म कहीँनिर पुगेँ भने अब मैले यहाँ कति के खिच्न सक्छु, 4 cm को खिच्न सक्छु। यसरी सबैभन्दा सर्टेस्ट लाइनभन्दा ठुलो लेन्थ भएको है, अलिकति बढी लेन्थ भएको साइडहरू मैले पर्पेन्डिकुलर लाइनको बोथ साइडमा हैन एउटा एउटा गरेर जम्मा कतिवटा खिच्न सक्छु, दुईटा खिच्न सक्छु भनेर हामीले यसरी प्रुभ गर्यौँ। यो थियो हाम्रो तयारी। अब हामी नेक्स्ट पार्टमा चाहिँ यो एएसएस एक्जियमसँग के प्रब्लम छ है, के प्रब्लम छ त, समस्या के छ भनेर हामीले चाहिँ डाइभ गर्नेछौँ है। यतिन्जेल भिडियो हेरेर साथ दिनु भएकोमा हजुरहरूलाई धन्यवाद छ। अनि मेरो भिडियो मन पराइदिनु भएको भए लाइक दिनुहोस्, केही सल्लाह सुझाव है, अनि केही जिज्ञासा केही प्रश्नहरू भए कमेन्ट गरिदिनुहोस् र सँगसँगै यस्तै अरू भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरिदिनुहोस्। हस् त, धन्यवाद।